जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा वरिष्ठ अधिवक्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। बिडारीजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जेनजीहरूको आन्दोलनबाट तपाईँलाई चाहिँ फाइदा भयो के के भन्नुहोस्? 1 2 3।
त्यो फाइदा मैले त देख्दै देखिनँ, नोक्सान मात्रै भयो। जेनजीहरूले जे माग राखेका थिए त्यो कुनै पनि पुरा भएन।
तपाईँलाई चाहिँ फाइदा बेफाइदा के भयो तपाईँलाई व्यक्तिगत रूपमा?
फेसबुक हिजो नि चलेको थियो। जेनजीको आन्दोलनबाट बिचरा ती नाबालक भनौँ कि जेनजीहरू बालबालिकाहरू 19 जना मारिए। अनि त्यो दिनबाट 2 दिन बन्द भएको, 3 दिन बन्द भएको चाहिँ फेसबुक खुल्यो। अब मलाई व्यक्तिगत फाइदा भने त नोक्सान चाहिँ भयो। तपाईँले फाइदा सोध्नुभयो,
तपाईँलाई नोक्सान भयो। जेनजीहरूले तपाईँलाई के गरे? आक्रमण गरे?
जेनजीको नामबाट पेसेदार अपराधीहरूले आलोचना सुन्न नसक्ने दलहरू उत्पन्न भएछ यो गणतन्त्रमा। गणतन्त्रमा आलोचना सुन्न नसक्ने दल उत्पन्न भएछ। कसैको विरोध गरेको कारणले या कसैको समर्थन नगरेको कारणले चाहिँ राजनैतिक कार्यकर्तामाथि वा चाहिँ नि सचेत नागरिकमाथि हमला गर्दै उसको घरमा आगजानी गर्ने र उसको सम्पत्ति सबै नष्ट गरिदिने कार्य पो गरे।
तपाईँको घरमा चाहिँ जेनजीहरूले किन आगजनी गरेको भने कारण पत्ता लगाउनु भयो?
मेरो जेनजीहरूले आक्रमण गरे भन्ने मलाई पत्यारै लाग्दैन। पेसेदार अपराधीहरू र गणतन्त्रमा आएका, गणतन्त्र आएपछि आएका आफ्नो आलोचना सुन्न नसक्ने, हिजो राजतन्त्रले सुन्न सक्दैन भन्थ्यौँ नि हामीले, त्योभन्दा पनि कठोर आलोचना सुन्न नसक्ने, विरोध सुन्न नसक्ने अराजक तत्त्वहरूले चाहिँ मेरो घर समेत त आगजानी गरे गरे, मलाई त सम्पत्तिमा अथवा मेरो सम्पत्ति नाश गरे गरे, सिंहदरबार जस्तो देशको धरोहर या ऐतिहासिक चिज, सर्वोच्च अदालत जस्तो, संसद भवन जस्तो र नेपालको पुरातात्विक महत्त्वका विभिन्न कार्यालयहरू, नेपालको डाटाहरू सबै नष्ट गरे नि। त्यो सबै नष्ट गरेको चाहिँ जेनजीको नामबाट अपराधीहरू रातारात विभिन्न प्रकारको चाहिँ।
होइन, तपाईँले नाम भन्नुहोस् न, को को हो त अपराधी?
मैले कसरी
तपाईँको घरमा गएर आगजानी गरेर तपाईँका सम्पत्तिहरू सबै नष्ट गरे होइन? तपाईँसँग केही पनि छैन अहिले, बस्ने घर पनि छैन, खाने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन,
छैन, घरभित्रका सामान पनि छैन। मेरो ठुलो लाइब्रेरी थियो धेरै लामो समयको, मैले त्यो लाइब्रेरी जनताको लाइब्रेरीलाई हस्तान्तरण गर्ने प्रक्रियामा थियो, त्यो लाइब्रेरी नष्ट भयो। मैले 50 वर्षको उमेरसम्म गरेका उपलब्धिहरू र मैले 42 वर्ष वकालत गरेका उपलब्धिहरू सबै नष्ट भए। अब यो त मेरो कुरा भयो होइन, तर निर्दोष जनता, निर्दोष मान्छेहरूको, विभिन्न मान्छेहरूको सम्पत्ति नष्ट भयो, राज्यको सम्पत्ति नष्ट भयो। त्यसले यति गरेर नेपालमा ड्रास्टिक परिवर्तन भएको भए, भ्रष्टाचारीहरू झ्यालखानमा गएका भए, अपराधीहरू झ्यालखानमा गएको भए म खुसी हुन्थेँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई धेरै किसिमको आरोप लगाउनु भएको थियो
ए, तपाईँले त्यो भन्नुभयो, म बताउँछु म होइन,
होइन? तपाईँले बोल्दाखेरि सरकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भनेर भन्ने मान्छे तपाईँ हो, रामनारायण बिडारीजी।
म सबैलाई मैले चाहिँ नि आलोचना नगरे कुन पार्टी होला भन्नुहोस् त। हिजो पञ्चायतकालमा राजतन्त्रको आलोचना गरेँ, राजतन्त्र के अरे बहुदल आयो 47 सालमा, कङ्ग्रेस र एमालेको आलोचना गरेँ। अनि त्यसपछि गणतन्त्र आयो, त्यसपछि चाहिँ नि पटक पटक बेला बेलामा हाम्रै पार्टीको अध्यक्ष अथवा हाम्रो पार्टीले गरेको निर्णयको आलोचना गरेँ। माओवादी केन्द्रकै, म माओवादी केन्द्रकै नेता भन्नुहुन्छ तपाईँले, म नेता त होइन। किन होइन भने म निर्णायक होइन, म निर्णय गर्ने ठाउँमा छैन।
होइन, तपाईँमाथि पनि त गम्भीर आरोप छ नि त पार्टीभित्र, तपाईँ प्रचण्डको पछि लग्गु हो, प्रचण्डले जे भने त्यही मान्नुहुन्छ भन्ने आरोप तपाईँमाथि छ क्या।
त त्यसो भएपछि अब त्यस्तै सुन्नुहोस् त, त्यसैपछि के भयो आयो सुन्नु, यो कुरा खुलाउन दिनुहोस् न। अनि त्यस्तै मैले रवि लामिछाने बाहेक अरूको मात्रै चाहिँ नि विरोध गर्नुपर्ने हो र? रवि लामिछानेको चाहिँ विरोध गर्न नहुने, बाँकी अरू सबैको विरोध गर्नुपर्छ भन्ने हो र? मैले 50 वर्षसम्म गरेको त्याग, तपस्या, अभ्यास नै निर्भीक भएर बोल्न पाउने हो। बोले बापत सजाय गर्ने त्यस्तो पार्टी, बोले बापत
तर तपाईँले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा किटान गरेर भन्नुभएको छ क्या, सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भनेर तपाईँले जस्टिफाई गर्न खोज्नुभयो नि त।
मैले त्यसो नि म के हो होइन, म अहिले
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ता त रुष्ट छन्, रामनारायण बिडारीले गल्ती बोले, हामी छोड्दैनौँ।
होइन त सुन्नुहोस् न, त्यसो हो भने त्यो पार्टीले नै गरे हो, तपाईँको कुरा सुन्दा त्यो पार्टीले गरे हो भने त्यो पार्टी राजनीतिक पार्टी हो रहेछ त? मेरो मात्रै गरेको छ घर आएको लागि भनेपछि त्यो पार्टीले गरे हो भने त्यो पार्टी पोलिटिकल पार्टी हो रहेछ त? अब प्रश्न अर्को आउँछ, रवि लामिछानेलाई मैले अनुसन्धान गरे हो, रवि लामिछानेलाई मैले मुद्दा लगाए हो, रवि लामिछानेलाई मैले थुन्या हो, रवि लामिछानेको बारेमा थुनछेकको आदेश गरे मैले हो, र रवि लामिछानेको मुद्दामा म बहस गर्न पक्ष विपक्षमा गएँ। यो सबै कुरा त अरूले गरे।
तर तपाईँले त उहाँमाथि त तपाईँले धेरै आरोप लगाउनु भयो, पक्राउनु पर्छ भनेर भन्ने तपाईँ होइन भने
अनि यो सरकारको म पक्षपाती थिएँ, मुद्दा होइन, मुद्दा लगाउने चाहिँ जो थियो त्यो पार्टीमा म थिएँ। मुद्दा कसले लगायो? काङ्ग्रेस र एमाले। त्यो पार्टीमा म थिएँ। मैले यति भने, अरूले भ्रष्टाचार गरेको विरोध गर्ने रामनारायण बिडारीले रविजीले गरेको चाहिँ गल्ती वा चाहिँ ठगी कार्य या चाहिँ आरोपमा समर्थन गर्नुपर्ने मैले
तपाईँले समर्थन गर्नु पर्दैन त, तपाईँले बदला लिने प्रतिस्पर्धी भयो भनेर प्रतिशोध साध्ने कि रामनारायण बिडारीले?
किन जानु हो? अब मैले होइन, के मेरो के प्रतिशोध छ, मेरो के प्रतिशोध छ, मेरो के प्रतिशोध छ उनीसँग? प्रतिशोध छ भने त काङ्ग्रेसको थियो होला, प्रतिशोध छ भने एमालेको थियो होला। मैले त यति भने हुँ, रविलाई मुद्दा लगाएको ठिकै छ, अब काङ्ग्रेस र एमालेलाई नि मुद्दा लगाऊ भन्ने मेरो तर्क हो। तर अरूको तर्क चाहिँ के थियो त? अरू म बाहेकका अरूका धेरै जसोको काङ्ग्रेस र एमालेलाई मुद्दा नलगाए हुनाले रविलाई पनि मुद्दा नलगाऊ भन्ने थियो। यसो हो भने त सबै अपराधी उम्किने भए नि, काङ्ग्रेसको अपराधी उम्किने भयो, एमालेको अपराधी उम्किने भयो, अरू अरू पार्टीका अपराधी उम्किने भए। त्यस कारणले जसलाई मुद्दा लगाएको छ त्यसलाई अदालतले किटान गर। अब मेरो घर मात्रै आगो लगाएर अदालत आगो लागेको त तपाईँको पोखराको अदालतमा किन, जिल्ला अदालतमा किन मुद्दा लाग्यो, काभ्रेको जिल्ला अदालतमा किन चाहिँ आग लागि भएन? पोखराको जिल्ला अदालतमा आग लागि भयो, काभ्रेकोमा भएन। काठमाडौँको ललितपुर जिल्ला अदालतमा भएन, काठमाडौँ जिल्ला अदालतमा भयो, सर्वोच्च अदालतमा भयो भने अब यस प्रकारको चाहिँ क्रियाकलापबाट विचलित हुनुपर्छ भन्ने हो र? म त जिन्दगीभर ज्यान हत्केलामा राखेर सत्य बोल्दै आएको।
होइन, तपाईँले आज बताउनु पर्यो नि, तपाईँको घरमा आगजनी कसले गर्यो त? तपाईँसँग आधार प्रमाण छ?
मलाई त होइन, म यसै छु, म यसले गर्यो भनेर आफूले देखिनँ। किन देखिनँ? मलाई त समातेर घरबाट बाहिर निकालियो।
तपाईँलाई समातेर बाहिर निकालियो।
म बाहिर निक्लिसकेपछि यहाँ नबस भनेर मलाई कुनै घरमा एउटा कुना लगाएर राख्यो अलि टाढै। मैले आफ्नै आँखाले देखिनँ। तर अहिले ऋषि धमला मार्फत म के भन्छु भने व्यापक भिडियो रहेछ, व्यापक त्यो के टिकटक रहेछ, व्यापक टिकटक र भिडियो चाहिँ व्यापक चाहिँ पुलिसको हातमा छ, राज्यको हातमा छ, विभिन्न व्यक्तिको हातमा छ, विभिन्न मान्छेले हेरेका छन्। मैले त ती मान्छेलाई चिनेको छैन, तर कोही न कोहीले राज्य अनुसन्धान गर्नेले त चिन्या होला नि, प्रहरीमा जाइरहनेले त चिन्या होला नि।
विभिन्न चाहिँ ऋषि धमलाले त्यो सबै थियो हेऱ्यो भने पत्रकारले त चिने होला नि, विभिन्न प्रकारका चाहिँ नि अनुसन्धानकर्ताहरूले चिने होला नि, उनीहरूले भन्नु पऱ्यो। मैले त यति भन्न जान्दछु, मेरो घरमा आगजनी भयो, लुटपाट भयो र मेरो गाडी रूपचन्द्र विष्टले चढ्ने गाडी, आजभन्दा 36 वर्ष अगाडिको गाडी, जो ऐतिहासिक गाडी, पुरातात्विक गाडी, जो अब पनि के अरे म्युजियममा बस्छ त्यो जलेको गाडी पनि, त्यस्तो गाडी म चढेर हिँड्थेँ, त्यो गाडी जलाइयो। यो आन्दोलनमा कस्तो कस्तो भयो त भनेर हेर्दाखेरि गजब लाग्यो मलाई। यीबाट तपाईँले डिमार्केसन अथवा साथ छुट्याउनुहोस् न, कसको बिपीको शालिग भत्काइयो, पुष्पलालको शालिग भत्काइयो, कृष्णप्रसाद भट्टराईको आश्रममा आगो लगाइयो, रूपचन्द्र विष्टको गाडी जलाइयो। कतापट्टि लक्षित रहेछ त? ल अर्को लक्षित पनि म बताइदिन्छु। श्रीपाद महाराज धिराज हिजोको पट्टीका कोही मान्छेलाई केही भएन, राप्रपाका मान्छेलाई केही भएन, रासोपाका मान्छेलाई केही भएन, अनि भ्रष्ट भ्रष्ट कर्मचारीहरूलाई केही भएन, व्यापक रूपमा तस्कर र त कालाबजारिया गर्नेलाई केही पनि भएन। म जस्ता बोल्ने मान्छेलाई र केही नेताहरूलाई, ती नेता भ्रष्ट थिए कि थिएन तपाईँहरूले जान्नुहोस्। भ्रष्ट भए त अहिले कारवाही हुनुपर्थ्यो नि त,
है, नेताहरू त भ्रष्ट छन्,
कारवाही हुनुपर्थ्यो नि त हो, खोइ त मजाले हिँडिरहेछन् त, जुङ्गा मुसार्दै पार्टी खोलेर पार्टी चलाएर हिँडिरहेछन् त, उनीहरूलाई कारवाही हुँदैन भने आन्दोलन अराजक हो।
कारवाही गर्छन् जनताले।
जेनजी भनेको चाहिँ म पनि कुनै जमानामा जेनजी न थिएँ, युवा न थिएँ, म नि 14 वर्षको उमेरदेखि राजनीति गरेर आएको, म 27 वर्षको उमेरमा चुनाव लडिसकेको थिएँ, म नि त जेनजी नै थिएँ त। हामीले त हो त्यो जेनजीले राम्रो माग उठाएको थियो। जेनजीले उठाएको माग मैले 10 वर्ष अगाडिदेखि, आजभन्दा 15 वर्ष अगाडिदेखि संसदमा चाहिँ नि जुन 70 सालमा, 70 साल 15 अलिक पुगेन, 70 सालदेखि मैले संसदमा उठाएको छु। त्योभन्दा अगाडि चौरबाट उठाएको छु, सडकबाट उठाएको छु, नारा लाएर उठाएको छु। भ्रष्टाचार मुक्त देश चाहियो, व्यापक भ्रष्टाचार छ भने। दोस्रो के गरेँ त मैले भन्दा असीमित वाक तथा प्रकाशन स्वतन्त्रता, निष्पक्ष सक्रियताको अभ्यास भनेर नारा लाएर आइयो। 2031 सालबाट आइयो। तर अहिले जेनजी एउटा राम्रो पुस्ताको नामबाट 23 गते उनीहरूले राम्रो माग राखेर आन्दोलन गरेको ठाउँमा निर्लज्ज अपराधी सरकारले 19 जना मान्छेलाई, ती बिचरा बालबालिकाहरूलाई ताकी ताकिकन गोली हान्यो। त्यसको विरोधमा जनतालाई आक्रोश भइराखेको मौका छोपेर अपराधीहरूले त्यही मौकामा व्यापक रूपमा निर्दोष मान्छेहरूलाई, सामान्य मान्छेहरूलाई, भ्रष्टाचारका विरोधी मान्छेहरूलाई, भ्रष्टाचारले गरेन, भ्रष्टाचारी त विभिन्न चाहिँ नि पदमा बस्नेले नै गरे होला, पदमा नबस्नेले त के भ्रष्टाचार गर्छ। म अहिलेसम्म कुनै कार्यकारी पदमा छैन, म वडा अध्यक्षले बरु राज्यको रकम खर्च गर्छ, म सांसद भएँ त सांसदले त रकम होइन, सांसद हुँदाखेरि तलब खानु बाहेक मैले अरू के दुरुपयोग गर्न सक्छु?
तपाईँ पनि त सांसद बन्नुभयो नि त, तपाईँले पनि दुरुपयोग गर्नुभयो होला सांसद बन्दाखेरि।
मेरो सहीबाट 1 रुपियाँ खर्च हुँदैन, सांसदको सहीबाट 1 रुपियाँ खर्च हुँदैन। खर्च गर्ने त कार्यकारिणी हो नि, प्रधान पञ्च हो या अहिलेको प्रमुख हो, नगर प्रमुख हो, गाउँपालिकाका अध्यक्षहरू हुन्, खर्च बजेट खर्च गर्नेहरू, प्रधानमन्त्री हो, मन्त्रीहरू हुन्, सचिवहरू हुन्, विभिन्न निकायका प्रमुखहरू हुन्, पैसा खर्च गर्ने त भ्रष्टाचार यीहरूलाई कारवाही भयो त।
है, तपाईँको घरमा 24 गते आगजनी भयो
11 बजे, 11:30 बजे होला, म घरमै थिएँ, हो
11 बजे, घरमै हुनुहुन्थ्यो तपाईँ मात्रै हुनुहुन्थ्यो।
होइन, परिवार सबै थियौँ। हामीलाई त के थाहा, हामीलाई
कति मान्छे आए?
अरू नेतालाई त थाहा थियो रे, हुन्छ अरे के के भन्ने, अब मलाई थाहा हुने कुरो नि भएन। म त सुरक्षा लिएर बसेका मान्छे नि होइन, मेरो घरमा दरबाना नि हुँदैन, पाले सेक्युरिटी पनि हुँदैन। त ठुला ठुला नेता घरमा त सेक्युरिटी थियो होला, उनीहरूले इन्फर्मेसन गरे होलान्, जनाउदिए होलान्, मलाई त दिने कुरा भएन। मेरो विचारमा मान्छे नै आएको चाहिँ सुरुमा मेरो आँखाले देखेको चाहिँ 7-8 जना, 7-8 जना।
तिनीहरूसँग म डिस्कस गर्छु भनेर तल झरेको बेलामा दुई चारजनाले मलाई समातेर बाहिर निकालिदिए। त्यस कारण मैले खुट्टामा चप्पल लाउन पनि दिएनन्, मोबाइल बोक्न पनि पाइनँ। अब त्यसपछि त के भने दिनभरि चाहिँ त्यो कार्यक्रम भइरह्यो, दिनभरि किसिम किसिमका ग्रुप आएका छन्, गएका छन्, कोही आउँछन् कोही जान्छन् गरिरहे। अनि रमितेहरू दर्शकहरू पनि विभिन्न थरी मान्छे आए होलान्, हेरे होलान्। अहिले भिडियो हेरेर थाहा पाएँ मैले, फेरि मलाई थाहा छैन।
होइन, तपाईँले भिडियो हेर्नुभयो, टिकटक हेर्नुभयो, कसले जलाएको रहेछ भनेर तपाईँले देख्नु भएन
त मैले कसरी मान्छेको फोटो मैले होइन, ऋषि धमलाले पनि हेरे आह, रामनारायण बिडारीको घर जला।
होइन, तपाईँले भन्न सक्नुहुन्न भने नाम ठेगाना गर्नुहोस्,
त मैले मान्छे थाहा छैन, मैले मान्छे चिने छैन।
मान्छे चिन्नु भएको छैन, अनुमान गर्न सक्नुहुन्छ
अनुमान चाहिँ जो भ्रष्टाचारी थियो त्यसले मलाई गर्यो, जो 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 तस्करी गर्दै थियो त्यसको विरोधी।
को हो त भ्रष्टाचारी?
म कसको विरोधी थिएँ भन्ने बुझ्नु न, म भ्रष्टाचारीको विरोधी थिएँ, तस्करीको विरोधी थिएँ, कालाबजारीको विरोधी थिएँ, अपराधीको विरोधी थिएँ, गुन्डाको विरोधी थिएँ, होइन? यसै कारण विरोधी थिएँ। अरूले त मलाई गर्नुपर्ने सज्जनले, साधुले, सन्तले, इमान्दारले, राजनीतिज्ञले गर्नुपर्ने कुरै थिएन। अब त्यसो भएको हुनाले ती अपराधीहरूलाई छुटाउनको निम्ति
अनि तपाईँ माथिको छ नि आक्रमण भनेको चाहिँ तपाईँ माओवादी अध्यक्ष प्रचण्डको निकट व्यक्ति हो,
अब त्यसमा पनि एउटा कुरा छ हेर्नु,
उहाँसँग बसेर तपाईँ लामो समय उठबस गर्नुभएको छ।
होइन प्रचण्ड खराब मान्छे हो त, अरूको दाँजोमा त ऊ खराब छैन, असाध्यै असल मान्छे उत्पातको मैले भनेको छैन। अहिले भइरहेको नेपालका नेताहरूमध्ये कम खराब मान्छे प्रचण्ड हो, कम भ्रष्टाचारी मान्छे प्रचण्ड हो। त उनीप्रति त्यही पार्टीमा म छु अनि उनी मेरो अध्यक्ष छन्, अनि उनीसँग मेरो सामान्य त्यो पनि फेरि तपाईँको के भने ठुला ठुला कुरा मेरो जिम्मेवारी दिएको छैन। जस्तो अहिले पार्टी एकता हुने भनिरहेको छ नि, मलाई बोला छैन, मलाई थाहा छैन, को को बस्छन्, के के निर्णय गर्छन् मलाई के पनि थाहा छैन, म कसरी त्यहाँनिर नजिकको मान्छे भएँ?
जेनजी आन्दोलनको रापताप तपाईँको पार्टीमा नि पर्यो अहिले।
एउटै कुरा अब मेरो पार्टीमा रापताप के सबैलाई पर्यो। जेनजीहरूलाई मेरो आग्रह, जेनजी भनेको कति किसिमका छन्, कोही राता जेनजी रे अब, कोही पहेँला आउलान् अब, कोही निला हरिया, किसिम किसिमका आउलान् नि। तर जेनजी भनेको एउटा पुस्ता हो। मेरो छोरो पनि, मेरो छोरी पनि, त्यहाँदेखि मेरो अरू तपाईँको छोराछोरी पनि जेनजी छन् नि। जेनजी भनेको कुनै एउटा निश्चित होइन, एउटा पुस्ता हो। त्यो जेनजीले अब एउटा राम्रो काम गर्न सकोस्। हेर्नुहोस्, जुन दिन 24 गते रातिको घटना भयो नि र 25 गतेबाट कुराकानी सुरु भयो नि, प्रधान सेनापतिसँग राष्ट्रपतिसँग जब कुराकानी भयो नि, त्यो बेलामा राम्रो प्रकारको परिपक्व प्रकारको जेनजीलाई माया गर्ने प्रकारको मान्छे त्यहाँ उपस्थित भएको भए त्यहाँ एउटा एग्रिमेन्ट हुन्थ्यो, सम्झौता हुन्थ्यो। त्यो सम्झौतामा के लेखिन्थ्यो? केपी शर्मा ओली लगायतका तत्कालीन चाहिँ सरकारका पदाधिकारीलाई कारवाही गर्ने, नम्बर 1 मागै त्यो सम्झौतामा। दोस्रो, संसद विघटन गर्नुभन्दा पहिला संविधानको यो बुँदा परिवर्तन गरेर 18 वर्ष उमेर पुगेकोले, 16 वर्ष उमेर पुगेकोले भोट हाल्न पाउने, 18 वर्ष उमेर पुगेकोले प्रतिनिधि सभामा चुनाव लड्न पाउने लगायत प्रत्यक्ष राष्ट्रपतीय पद्धति वा कार्यकारिणी निर्वाचन गर्न पाउने कुराको लेखेर एक दिनको लागि संसद बोलाएर त्यो संसदले त्यही निर्णय गरेर त्यही दिन संसद विघटन हुने, यस्तो गर्न सकिन्थ्यो नि। होइन होला, सकिन्न होला यस्तो कुरा भन्नुहुन्छ। तपाईँको 62 63मा माओवादीले गोली ठोकेर हिँडिरहेको माओवादीलाई 83 जनालाई अन्तरिम संसदको, सुन्नु न, अन्तरिम संसदको यहीँनिर यसलाई कुन्ने टुङ्ग्याउनु
त्यो त माओवादीले ल्यायो, संसदमा ल्यायो, धेरै विरोध पनि भयो त्यतिखेर। काङ्ग्रेस एमाले गिरिजाप्रसाद कोइरालाले तपाईँलाई संसदमा पुर्याइदियो हो नि त्यतिखेर त।
अन्तरिम संविधानमा 83 जना सांसद भएन, एग्रिमेन्ट गऱ्यो भने हुँदो रहेछ नि, राजतन्त्र गएन, एग्रिमेन्टबाट गए होइन। हो, त्यो एग्रिमेन्ट गर्ने सुझबुझका साथ परिपक्व व्यक्ति त्यो जेनजी आन्दोलनमा वार्तामा बसेर राष्ट्रपतिसँग त्यो काम गर्नु पर्थ्यो। अब म जस्ता मान्छेलाई यस्तै भन्ला, यस्तै कुरो गर्ला, त्यो जेनजीकै ग्रुपमा गएर बोल्ला भनेर दिउँसै थला पारिहाले 24 गते नै, होइन, चरिनाङ्गो बनाए।
अरू मान्छेले यस्ता काम गरेन। अब त्यस कारणले प्रचण्डको नजिकको भनेको के हो मैले यो नि बुझेको छैन क्या। प्रचण्डको नजिक, प्रचण्ड अध्यक्ष, म चाहिँ नि त्यो पार्टीको सदस्य
होइन, प्रचण्डले तपाईँलाई सल्लाह गर्न बोलाउनुहुन्छ, तपाईँ र प्रचण्डको बिचमा लामो समयदेखि सम्बन्ध छ क्या, मलाई थाहा छ नि त।
होइन। त्यो त 48 सालदेखि सम्बन्ध छ, ओलीसँग पनि मेरो 45 सालदेखि सम्बन्ध थियो। जेनजी भर्खर जन्मिया छ त मेरो पहिलादेखि सम्बन्ध हुन्छ त।
होइन, जेनजीहरूले अब प्रचण्डको झोले भनेर तपाईँमाथि आक्रमण गरे कि?
हो हो, त्यसो गरे भए गल्ती गरे होइन, जेनजीले गरेकै होइन, यो कुरा प्रष्ट हुनुहोस् न भने। त्यो अहिलेको, अहिले सुन्नु न, अहिले पनि तपाईँले फोटो हेर्नुभयो भने कपाल अलिअलि फुलेका, दारी पाकेका फुलेका मान्छेहरू त्यहाँ देखिन्छ भने ती कसरी जेनजी भए?
जेनजीले तपाईँमाथि आक्रमण गरे भने तपाईँ घर जलाएको होइन।
जेनजीको नाममा पेसेवर अपराधीले, आलोचना सुन्न नसक्नेले, गुन्डागर्दी गर्नेले, तस्करी गर्नेले, ठगी गर्नेले, भ्रष्टाचार गर्नेले, म नभ्रष्टाचारी, म वाक तथा प्रकाशन स्वतन्त्रताको हिमायती, थाहा आन्दोलनको अभ्यासी, जनमुखी राजनीति गरिआएको, अहिले पनि त्यही बोलिआएको माथि प्रहार गरे, नत्र मलाई किन गर्थे?
अब तपाईँ अहिले आफ्नै घरमा बस्दै हुनुहुन्छ, त्यसमा
कहाँ पाएर आफ्नो घर पाउनु? त्यो घर त जलाए, बनाउनु पनि हुँदैन, छैन।
है त्यो घर जला अर्को घर छैन तपाईँको।
नेपालभरि मेरो काहीँ घर छैन अहिले हाललाई। अब त्यही घरमा, त्यही जग्गामा एउटा सानो घर बनाउनलाई अब विभिन्न प्रकारको चाहिँ अलिकति जग्गै, त्यही जग्गा बेचेर केही गरेर घर त बनाउँछु, तर अब अहिले मेरो घर छैन। म विभिन्न साथीभाइको घरमा बसेको छु, मेरो परिवारहरू नातेदारका बसेका छन्।
अब जेनजी आन्दोलनलाई संस्थागत गर्नुको लागि के गर्ने त?
अब एउटै कुरा, जेनजी साथीहरूले पनि कुन चाहिँ जेनजी भन्ने प्रश्न आएछ हेर्नुहोस्।
यो जनविद्रोह हो नि त, जनआन्दोलन हो नि त।
मैले त दुई तीनपल्ट मलाई जेनजी साथीहरूले टेलिफोन गर्नुभयो, भेट्न आउँछु भेट्न आउँछु भन्नुहुन्छ, भोलि आउँछु, 12 बजी आउँछु, 1 बजी आउँछु, 2 बजी आउँछु भन्नुहुन्छ, फेरि आउनु न, आज भ्याइएन कुन्नी के हो भन्नुहुन्छ, पर्सि हिजो भ्याइएन भोलि आउँछु भन्नुहुन्छ। अहिलेसम्म मैले राम्रोसँग जेनजीहरूलाई भेटेको छैन, जो नेता बन्न चाहने युवालाई भने। त्यस कारण म युवा ती जेनजी साथीहरू जो छन् तिनीहरूले राजनीति हाँक्न सक्ने, तिनीहरूलाई राजनीति हाँक्नलाई सहयोग पुग्ने, भ्रष्टाचार निर्मूल हुने, भ्रष्टाचारीलाई कारबाही हुने, यस्तो प्रकारको नीति बनाएर आगामी निर्वाचनमा फागुन 21 गते सम्पन्न हुने गरी, त्यो निर्वाचन सम्पन्न हुने गरी सबै राजनीतिक दल पनि सामेल हुने चुनावमा जेनजीहरूलाई जनताले मतदान गर्नु पर्यो। हरेक राजनीतिक पार्टीमा जेनजी छ, हरेक राजनीतिक पार्टीमा जेनजीहरूलाई जिताउनु पर्यो। ल म त अहिले 65 वर्ष नागेका मान्छे, 40 वर्षभन्दा मुनिकालाई उम्मेदवार दिनुहोस् र जिताउनुहोस्, मेरो प्रस्ताव छ।
तपाईँको पार्टीमा पनि, माओवादीमा पनि।
जम्मै पार्टीमा देश सब।
अब त माओवादी रहेन,
अब माओवादीले के के नाउँ फेर्छु भने त्यो मलाई थाहा छैन, किनभने बैठक पर्सिलाई बोलाए होइन, अहिले चाहिँ कस कसले बसेर गरेका छन् उनीहरूले जान्लान्, नाम के राख्ने रे, अर्थ के राख्ने रे, के के गर्ने रे, को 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 को।
त्यसो तपाईँको पार्टी पनि अब जेनजीमय भयो।
जेनजी होइन, जेनजी भनेको नयाँ पुस्तालाई अवसर दिने भने न हो
तर प्रचण्डले म जेनजी भनिदिनु भयो अस्ति।
होइन। जेनजीको उहाँले यसो भने होला, अब मैले उहाँको भने नि जम्मै कुरा व्याख्या गर्ने मलाई मतलब पनि भएन। मैले यति मात्र भने जेनजीको अर्थ जेनजीको विचारलाई समर्थन गर्ने वा जेनजीको विचारलाई लागू गर्न कोसिस गर्नेहरू जेनजी समर्थक हुन्। अरूको दाँजोमा अहिले प्रचण्ड नै जेनजी समर्थक हो, अरूको दाँजोमा
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको तुलना गर्दाखेरि सबभन्दा बढी जेनजी समर्थन प्रचण्ड।
प्रचण्डको हो। र अनि त्यो त अहिले मात्रै होइन, राष्ट्रपतीय पद्धति प्रचण्डले उहिले बोके, करप्सनको विरुद्धमा उहाँले चाहिँ नि त्यत्रो जनयुद्धै गरेर आउनुभयो, बेथितिको विरुद्धमा जनयुद्ध गरे, सुशासनको पक्षमा चाहिँ नि काम गरे।
प्रचण्डले जेनजीहरूको एजेन्डा बोक्नु भएको छ। तर माओवादी पार्टीले जति हाम्रो देशमा भ्रष्टाचार कसले गर्यो?
के अरे
भ्रष्ट नेताहरू माओवादीमा धेरै छन्।
माओवादीमा पनि छन्,
माओवादीले जति हाम्रो देशमा तोडफोड कसले गर्यो, आगजनी कसले गर्यो, तपाईँलाई थाहा 10 वर्ष सशस्त्र द्वन्द्वमा।
अरूको दाँजोमा, अरूको दाँजो होइन,
अहिले आएर त्यो माओवादी प्रचण्डले छोडिदिनु भयो।
अरूको दाँजोमा माओवादीमा भ्रष्टाचारी कम छन्, अरूको दाँजोमा, अरू पार्टीको दाँजोमा। अनि माओवादी पार्टी भर्खर 63 सालदेखि मात्रै सत्तामा आयो अथवा यो चाहिँ नि व्यवस्थामा आयो भनेपछि 63 भनेपछि अहिले चाहिँ नि 20 वर्ष जति भयो होइन, 63 भनेपछि 83 20 वर्ष भयो, 83 भनेपछि 19 वर्ष भयो। अरू राजनीतिक दलले 30 वर्षभन्दा बढी राजनीति गरेर आएका छन् यही व्यवस्थामा, संसदीय व्यवस्थामा। त्यसो भए हुनाले मेरो विचारमा प्रचण्डले जुन प्रकारको चाहिँ नि काम अगाडि बढाउन खोज्नु भएको थियो, उहाँले अहिले आएर सफल भइराख्नु भएको छैन। हुन त उहाँलाई पनि ठुलै चोट पर्यो, हेर्नुहोस्, उहाँको श्रीमती जनयुद्धको सहयात्री मृत्यु भयो, छोरो मृत्यु भयो, छोरी मृत्यु भयो, अहिले आफ्नो डेराका सबै सामान ध्वस्त भयो, छोरीको घर ध्वस्त भयो होइन। अब तैपनि उहाँ त हेर्नुहोस् कस्तो फुर्ती साथ ट्याक्क आफ्नो काम गरिराख्नु भएको छ। अब तपाईँले मलाई 24 गते मेरो घर जलाइयो, सायद तपाईँले मलाई 27-28 गते बिहानै फोन गर्नुभयो, मैले अन्तर्वार्ता दिन स्वीकार गरेँ। त्यो नि त मैले चाहिँ खप्या हो नि। मैले अहिले तपाईँले बोलिरहेको कुराले कति मान्छेलाई रिस उठ्ला, अब मैले के गर्नु त भने सत्य बोल्दाखेरि कसलाई रिस उठ्छ कसलाई रिस उठ्छ त्यो मैले जानकारी लिने कुरो भएन। मैले बोलेको कुरा सत्य कि असत्य भन्ने कुरा हो। असत्य भए त मलाई चाहिँ नि के छ खण्डन गर्नु, मुद्दा लाउनु, बेठिक भयो भन्नु, सत्य भए समर्थन गर्नु, तर कसैलाई भौतिक आक्रमण गर्नु, बलका विरुद्ध, बोलीका विरुद्ध बल प्रयोग गर्ने, विचारका विरुद्ध लाठी प्रयोग गर्ने
बिडारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जेनजीहरूको माग पनि निर्वाचन, दलहरूको माग पनि निर्वाचन,
हो। दलहरू सबैको माग छैन।
सुशासन र भ्रष्टाचारलाई कारबाही।
काङ्ग्रेस अहिले दलहरू भ्रष्टाचारलाई कारवाही गर्नेमा पनि छैनन्। निर्वाचन पनि अब ओलीजी निर्वाचनमा जान बडो हचकिचाइरहनु भएको छ होइन, बामेस के अरे बाध्यतावश नाका नथी लाएर त्यो मिटिङहरूमा गइराख्नु भएको छ उहाँको मानिसहरू। अब चाहिँ नि काङ्ग्रेस चाहिँ नि ढुलमुल ढुलमुल गरिरहेको छ। यो निर्वाचनमा ढ्याम्मै जाने भनेको चाहिँ प्रचण्डै रहेछन्। फेरि तपाईँलाई म भन्छु, 27-28 गते बिहान तपाईँलाई अन्तर्वार्ता दिँदा मैले भनेको थिएँ, अब राजनैतिक दलहरूले निशर्त निर्वाचनमा जानुपर्छ र यो सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ र जेनजीहरूको अथवा युवा पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ भनेको थिएँ। हाम्रो पार्टीले आर्थकै गर्छ कि भने त्यही गरेछ, त्यति चाहिँ बुद्धि पुर्याएछ। तर अरू दलले त अझ पनि ठोकुवासा छैन।
अहिले निर्वाचनको वातावरण बनिसक्यो, लुटेको हतियार फिर्ता भएको छैन, कैदीबन्दीहरू अझै पनि बाहिर छन् 7-8 हजार।
के अरे
कसरी निर्वाचन सम्पन्न होला शान्तिपूर्ण रूपमा, सहज रूपमा?
त्यसको निम्ति सरकार, त्यसको निम्ति अब यो त्यसको निम्ति गृहमन्त्रीलाई ल्याएर यहाँ बोल्न लगाउनुहोस्।
जनताले सुरक्षाको प्रत्याभूति पाउँछन्?
हतियार कति कलेक्सन गरिसक्नुभयो, विदेशी कैदमा बसेका विदेशीहरू त विदेश गइसके, कोही इन्डिया हुँदै गयो होलान्, कोही इन्डियामै गयो होलान्, धेरैजसो चाहिँ नि कैदीहरू त इन्डियाका नै थिए। इन्डियाका कैदीहरूलाई जानलाई पासपोर्ट चाहिँदैन, केही चाहिँदैन, गइहाले। अब फर्केर आउने त्यो चाहिँ नि खालि बडो मेरो विचारमा मेरो अन्दाज है, ठ्याक्क त मलाई थाहा छैन, 2-3 हजारभन्दा बढी कैदी त विदेशी नै थिए, विदेशी नै, भारतका अरू देशका। अब ती त फर्केर आउँदैन, त्यो सबै नआइकन चुनाव हुँदैन भन्यो भने त कहिले पनि चुनाव नहुने भयो। विदेशमा गइसकेका त फर्केर आउँदैन तिनीहरू फरार भएका। अब त्यस्तै दोस्रो हतियारको बारेमा कति हतियार चलाउन जान्नेले लग्यो होला, हतियार आवश्यक हुनेले लग्यो होला, कति हतियार त्यसै लहडीमा लग्यो होला, लहडीमा गएका हतियार फिर्ता आउन सक्छ, रमाइलो गर्न लगेको हतियार फिर्ता आउन सक्छ, हतियार चलाउन नजान्नेले लौरो जस्तो गरी बोकेर गएर रहेछ भने फिर्ता आउन सक्छ, अरू हतियार नआउनु पनि सक्छ। त्यसकारण त्यसलाई सहित एकदम विचार गरेर सरकारले सुरक्षाको प्रतिभूति दिएर निष्पक्ष निर्वाचन हुने प्रत्याभूति गरेर सबै राजनीतिक दलहरूको चाहिँ नि के अरे सहमतिमा निर्वाचन त्यही दिन, सहमति भनेको निर्वाचन गर्नेमा सहमति, नगर्नेमा होइन। अनि त्यसो गर्यो भने नेपालले अब फेरि ट्र्याक लिन्छ। अहिले 50 वर्ष पछाडि भयो, खरबौँ रुपियाँ नोक्सानी भयो। माओवादीले 10 वर्ष लाएर गरेको जनयुद्धभन्दा बढी चाहिँ नेपालको नोक्सान भयो, त्यत्रो चाहिँ नि सम्पत्ति गयो। तपाईँले हेर्नुहोस् त त्यहाँ मोटर कति गयो। अब फेरि यो सरकार मोटर किन्छु भन्छ अरे, आर्मीलाई ट्रक किनिदिनुहोस्, पुलिसलाई ट्रक किनिदिनुहोस्, त्यो चाहिने होला। सचिवलाई गाडी नकिन्नुहोस्, मन्त्रीलाई गाडी नकिन्नुहोस्, थोत्रा गाडी जस्ता जस्ता छन् त्यही चढेर हिँड्नुहोस्। यसो भन्यो भने उनीहरूलाई रिस उठ्ला ल्याएर, अब उनीहरू त मोटर चाहियो भने जस्तो
होइन, गाडी किन किन्ने, फजुल खर्च किन गर्ने देशमा?
त हो। अब गर्नुपर्ने कुरो
जनताको चाहना भनेको त अहिले सुशासन हो, भ्रष्टाचार अन्त्य हो, डेलिभरी हो।
हो अहिले जे। अब त्यस कारणले निर्वाचनमा एकचोटि ल्याइदिउँ नि त जेनजी पुस्ता, ल यो चुनावमा जेनजी पुस्ताको बहुमत हुने गरी। अब फेरि जेनजी पुस्ता,
सबैले सहयोग गरौँ न, जेनजी पुस्तालाई सहयोग गरौँ बहुमतको सरकार बनाउनको लागि।
अब फेरि जे कुरा त्यहाँ एउटा अप्ठ्यारो छ हो।
अब चुनावपछि पनि जेनजीको नेतृत्व सरकार बनोस्।
त्यो जेनजी पनि किसिम किसिमका भएर यहाँ समस्या भयो, अहिले मैले भनिसकेँ नि त, विभिन्न रङका जेनजी। त्यस कारणले जेनजी पुस्ताहरूले पनि नेपाल र नेपालीको हितको निम्ति, अबको युवा पुस्ता विदेश जान नपर्ने गरी नेपालमै रहन बस्नको निम्ति, नेपालमै रोजगारी प्राप्त गर्नको निम्ति, नेपालको विकासको निम्ति काम गर्न सक्ने ल्यागत भएका जेनजीहरू र तिनीहरूको सङ्गठन बनोस्। अब अहिले राजनीतिक दल दर्ता गर्ने बेला छ। राजनीतिक दल दर्ता गर्ने बेलामा अब चाहिँ नि कस्ता कस्ता प्रकारका चाहिँ नि राजनीतिक दल दर्ता हुन्छन्। यस्तै बोल्यो भने ठोकिहाल्छु भन्ने राजनीतिक दल आयो भने यस्तै विध्वंस हुन्छ, नेपाल कहिले पनि विकास हुने कुरा आएन। म असीमित, मेरो कान बलियो छ, जति गाली गर्छस् गर, म सुन्न तयार छु। म बोलीको विरुद्ध गोली प्रयोग गर्दिनँ, विचारको विरुद्ध लाठी प्रयोग गर्दिनँ भन्ने खालको दल जन्मिनु पर्यो। संसारमा अमेरिकामा स्वतन्त्रता छ भन्छन् नि, हो, त्यहाँ चाहिँ बोले बापत मान्छेलाई कुनै प्रकारको मुद्दा लाग्छ? बोले बापतको मुद्दा लाग्यो। यस्तो प्रकारको स्थिति निर्मूल पार्नुपर्छ। यो कुरा अब ऋषि धमलाको टेलिभिजन अथवा प्राइम टेलिभिजन लगायतका तपाईँको मिडिया त थुप्रै छन्, रेडियो, अनलाइन, टिभी, तपाईँ रात दिन चाहिँ यो काम गरिरहेको हुनाले प्रशंसा पनि अस्ति पनि तपाईँको मैले भने क्यारे चाहिँ नि जन्मोत्सवको दिन तपाईँले मलाई बिहान फोन गर्नुभयो। बिहान सबेरदेखि बेलुका अबेरसम्म अटुट रूपमा काम गर्ने क्षमता र शक्ति भएको पत्रकार, यस्तै पत्रकार अरू पनि जन्म्यौँ, राम्रोसँग चाहिँ नि निष्पक्ष ढङ्गले राजनीतिलाई सहयोग पुर्याउन्। जेनजी पुस्ताका पत्रकारहरूलाई पनि मेरो आग्रह छ। त्यसकारण जेनजीहरूले अहिले उपयुक्त एडभाइस पाइराखेका महसुस मलाई भएको छैन। हिजो
जेनजीहरूलाई सही सूचना दिएका छैनन् कसैले पनि अहिलेसम्म, अथवा सुझाव पनि दिएका छैनन्, सल्लाह पनि दिएका छैनन्।
सूचना पनि दिएका छैनन्, सल्लाह पनि दिएका छैनन्, उनीहरूले पनि ठिक मान्छेसँग खोजिन सकेका छन् कि छैनन्, उनीहरू पनि अब अलमलमा परे
राम्रो मान्छेसँग जेनजी पुस्ताको उठबस छैन।
होइन। अब जेनजी पुस्तासँग उठबस कसरी हुनु? अब आफू उनीहरूले चाहेन हुने भयो। हामी त जेनजी पुस्ताको नेतासँग न कुरा गर्दैछौँ, जेनजी पुस्तासँग किन हुने? मेरो छोरी नै जेनजी पुस्ता छ होइन, मेरो चाहिँ भाइको छोरीहरू जेनजी पुस्ता छन्, भाइका चाहिँ छोरा जेनजी पुस्ता छन्। अब जेनजीसँगै सम्पर्क नभए भने होइन नि। जेनजी पुस्ताको नेतृत्व गर्छु भनेर आएका जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ ठिक समयमा ठिक मानिससँग ठिक प्रकारले अनुभव, अनुभूति र साक्षात्कार गरेर आफूले एडभाइस लिएर काम गर्नु पर्यो।
रामनारायण बिडारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संसद पुनर्स्थापनाको बहस पनि सुरु भयो, संसद चाहिन्छ भनेर वकिलहरू, वरिष्ठ अधिवक्ताहरू भनिरहेछन्, पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा बहस सुरु भएको छ। के संसद पुनर्स्थापना हुन सक्छ? आजको दिनमा आवश्यकता छ?
अब यो अदालतमा विचाराधीन कुरो हो। मेरो चाहिँ कुरा के भने अस्ति मैले भनिसकेँ, म एकचोटि भनेको कुरा त्यो प्रमाणित नभए पनि दोहोऱ्याइरहन्छु, मेरो मनले अहिले पनि भन्छ। अदालतले संविधानको अक्षर अक्षर व्याख्या गर्ने हो भने संसद पुनर्स्थापना हुन्छ। तर अदालतले के बिर्सिनु भएन भने, बिर्सिँदैन भने उसले त आफ्नो सर्वोच्च अदालत कस्तो भयो देख्यो, देशको संसद कस्तो भयो देख्यो, देशको प्रधानमन्त्री मन्त्रीहरू कहाँ कहाँ गए के भयो देख्यो, देशका सबै नेताहरू कहाँ कहाँ पुगे कसरी लुके देख्यो, देशमा कत्रो विध्वंस भयो देख्यो, कसरी यो सरकार बन्यो देख्यो, कसरी चाहिँ नि अन्तरिम सरकार बनेर यो संसद विघटन भयो देख्यो। त्यो कुरो ठ्याक्कै नजरअन्दाज गरेर होइन, नजरअन्दाज गरेर टाँगा के अरे त्यो गाडाको टाँगालाई दायाँ बायाँ हेर्न नदिने गरी आँखा छोप्या जस्तो गरी त अदालत हिँड्दैन होला।
त्यस कारणले यो निर्वाचन अब 4 महिनामा हुन्छ। अदालतले फैसला 4 महिनाभन्दा पछि गर्दै भइयो, व्याख्या गर्दै भयो, व्यापक व्याख्या गर्दै भयो, थ्योरी अफ नेसेसिटीको व्याख्या गर्दै भयो, ग्रहणवादी सिद्धान्तको व्याख्या गर्दै भयो। सूर्य सधैँ लाग्छ होइन, सूर्यलाई कसैले छेक्न सक्दैन भने होइन, ग्रहण लाग्यो बेला त छेकिन्छ त फेरि हो। त्यसलाई पछि नि ग्रहणवादी सिद्धान्त भन्छन्, अर्को आवश्यकताको सिद्धान्त छ। यी सबै कुरा जुरिस्प्रुडेन्सका ती सिद्धान्तहरूलाई ल्याएर अदालतले व्याख्या गर्न सक्छ।
त्यसो अहिले संसद पुनर्स्थापना आजको आवश्यकता होइन,
अहिले चाहिँ चुनावै सबभन्दा महत्त्वपूर्ण कुरा हो, विकल्प त्यही हो।
उत्तम विकल्प निकास भनेको निर्वाचन।
र जेनजी पुस्ताले उठाएको चाहिँ एउटा कुरा छ, त्यो चाहिँ नि राष्ट्रपतीय पद्धति या चाहिँ अथवा
त्यो सम्भव छ र नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी?
प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ। त्यो मैले भने जस्तो जुन दिन वार्ता भयो नि 25-26 गते, त्यो दिन म जस्ता मान्छे त्यहाँ आउनु पर्थ्यो अनि त्यो एग्रिमेन्ट गराउन सक्नु पर्थ्यो। त्यो बेला नबनेपछि अब आन्दोलनको रापताप सेलायो, फलाम रातो भएर रन्किया बेला घनले हानेन दोब्रिन्छ, सेलाइसकेपछि त फलाम फेरि दोब्रिँदैन, घन एक घन हान्दा फेरि आन्दोलन गर्न मिलेन, किनभने यत्रो नोक्सान भयो, यत्रो चाहिँ दुःख पाइयो, देशले यत्रो क्षति बेहोर्नु पर्यो, 50 वर्ष पछाडि धकेलियो।
अर्को आन्दोलन हुँदैछ त मङ्सिर 7 मा दुर्गा प्रसाईको आन्दोलन, तपाईँलाई थाहा छैन? आज घोषणा गर्नुभयो उहाँले भन्नुभयो अब आन्दोलनको आधीबेरी लिएर आउँछु, राष्ट्र संस्था फर्काउँछु, नेपाललाई हिन्दू राष्ट्र बनाउँछु।
के अरे के भन्नुभयो? अब उहाँले गर्ने आन्दोलन पनि गर्नु होला नि त। उहाँलाई नि त तपाईँले चिनेकै हो, अरूले पनि चिनेकै हो होइन। त्यस कारणले उहाँले कति चैत्र 15 गते पनि आन्दोलन गर्नै आएको थियो, अस्ति पनि आन्दोलनमा सायद सहभागी हुनुभयो होला, थाहा छैन मलाई होइन। अब उहाँले आन्दोलन गर्नुभयो भने आन्दोलनले अब एउटा स्थायित्व ल्याउँदैन। अहिले चाहिँ दलहरू मिलेर जेनजी सहितको सहभागिता र नेतृत्वमा यो सरकारले निर्वाचन गरेर जेनजीहरू पुस्ता बहुमत आउने गरी निर्वाचनको परिणाम आयो भने देशले अलिकति बाटो निकास लिन्छ कि भन्ने मलाई लाग्छ।
त्यसो भए जेनजीहरूले पनि दल खोल्नुपर्छ भन्ने तपाईँको सुझाव हो अगुवाहरूले?
खोल्नु पऱ्यो नि, उहाँले दल खोल्नु भएन भने कसरी चुनाव लड्नुहुन्छ? दल उहाँहरूको चाहियो, तर त्यो दल सुझबुझसहित, आकार प्रकार सहित, विचार र सिद्धान्त सहित, नेपालमा भ्रष्टाचार निर्मूल गर्ने तरिका के के सहित, भ्रष्टाचारीहरू निर्वाचनमा उठ्न र टाउको उठाएर चुनावमा निर्वाचनमा जान नसक्ने गरी चाहिँ नि उहाँहरूले काम गर्नु पर्यो। त्यसको निम्ति उहाँहरूले जेनजी पुस्ताले अनुभवी पुस्तासँग छलफल गरेर सहकार्य गरेर नेतृत्व आफूले लिएर जानुपर्छ भन्ने मेरो चाहिँ नि लाग्छ।
अब आन्दोलनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ भन्नुभएको छ आन्दोलन आजको आवश्यकता होइन,
अब अहिले सुशीला कार्की
तर सुन्नुहोस् न मेरो भनाइ, दुर्गा प्रसाईको आन्दोलनले यो सरकारलाई थाल्न सक्छ?
मलाई त्यस्तो लाग्दैन होइन। सुशीला कार्कीजीले यसलाई किन धन्यवाद दिनुपर्छ भने देशको जिम्मै कसैले नलिरहेको बेलामा, जेनजी पुस्ताको प्रत्यक्ष नेतृत्व नभएको बेलामा, देशमा राजनीति गरिआएका राजनीतिक दलहरू भागेका बेलामा, देश अलपत्र परेको बेलामा म चाहिँ नि केही काल सम्हालिदिन्छु भनेर जिम्मा लिनु नै उहाँलाई चाहिँ नि सम्मान गर्नुपर्ने कुरा हो। तर उहाँ पनि अरूको सहयोग बेगर यो कार्य सम्पन्न गर्न त सक्नुहुन्न। त्यसो भए हुनाले आयोग बनाएको छ हाम्रो चाहिँ नि अर्को कार्कीजीको अध्यक्षतामा,
गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले जेनजी आन्दोलन दमन गर्ने कारवाही गर्न सक्छ?
त्यो आयोगले त्यति गरेन भने त आयोगको त्यति सिफारिस गरेन भने आयोगको नि के काम होइन। अब दमन गर्नेलाई कारवाही पनि हुनु पर्यो, क्षति गर्नेलाई कारवाही पनि हुनु पर्यो, र यो दमन र क्षति चाहिँ के कारणले भयो भन्ने कुरा पत्ता लगाएर सरकारलाई सुझाव पनि दिनु पर्यो। त्यसको निम्ति तपाईँ हामी सबैले उनलाई सहयोग गर्नु पर्यो।
बालेन शाहको स्ट्याटस पढ्नुभयो आज? सोसियल मिडिया कति हेर्नुहुन्छ तपाईँ?
मैले चाहिँ पढिनँ, सोसियल मिडियामा यसो हेरेँ, अरूले विरोध गरेको मैले ट्याक्र्याक्कै उनकै चाहिँ देखिनँ, किन उनले कति बेर निकालेर कति बेर हटाए अरे। अब खै अब मैले त्यही त युवा पुस्ता बदनाम होलान् भन्ने पिरो भयो क्या।
युवा पुस्ता पनि बदनाम। मैले एकचोटि तपाईँलाई भने याद छ कि छैन, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार पनि असफल भयो भने देशमा ठुलो अभिशाप हुन्छ भने यही आएर अहिले भयो नि, यो देशमा अभिशाप भयो। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार असफल भयो। अब अर्को ठुलो खतरा के छ भने जेनजी पुस्ता पनि बदनाम भयो भने, जेनजी पुस्ता युवा पुस्ता पनि जनताको नजरमा गिर्यो भने कसले चलाउने त अब? त्यस कारणले बालेनजीले पनि होस गर्नु पर्यो, विचार गर्नु पर्यो। मैले त बालेनजीलाई पहिले नै भनेको थिएँ, आँट भएको हिम्मत भएको कहिलेकाहीँ अलिकति हडबडाएर र मूर्ख्याई काम गर्ने काम गर्नुहुन्छ, पहिल्यै भनेको थिएँ। अब अहिले उहाँले गरे त्यो हो भने गल्ती गर्नुभयो भन्ने छन् मान्छेहरू, त्यसो भन्छन्।
उहाँले लेखेको कुरा ठिक कि बेठिक मेरो प्रश्न हो, तपाईँलाई थाहा छैन?
के लेखेको नै थाहा छैन मलाई, छैन मैले ठ्याक्कै उनको लेखेको कुरो हेरेँ।
उहाँले सबैलाई गाली गर्नुभयो, भारत, चीन, अमेरिका, नेपालको 5वटा दललाई, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई
गाली गर्न त पाइन्छ, गाली गर्न त पाइन्छ हेर्नु, तर त्यो गाली सकारात्मक रूपमा थियो कि थिएन?
अश्लील शब्द प्रयोग गरेर उहाँले गाली गर्नुभयो।
अश्लील शब्द प्रयोग गरे भए गलत भयो, नत्र त गाली के अरे आलोचना गर्न नपाइने, गाली गर्न नपाइने भने त कस्तो हो त्यो? त्यस कारणले उनले के भनेर गाली गरे, तर्क के दिए, सिद्धान्त के दिए, कुरा के लेखे, यो हो नि महत्त्वपूर्ण कुरा। कस्तो भाषा प्रयोग गरे। अहिले पनि त तपाईँले ल आज मैले अन्तर्वार्ता दिँदा तपाईँले गाली भने नि त भने मैले काङ्ग्रेसको पनि सपोर्ट गरिनँ, एमालेको पनि सपोर्ट गरिनँ, अरू पार्टीको पनि सपोर्ट गरिनँ, होइन? आज अलिकति सपोर्ट गरेको भने अनि जेनजी पुस्ताको नाममा गरेका अपराधको पनि विरोधै गरेँ। अनि मैले माओवादी पनि उल्का राम्रो भनिनँ। यसले पनि कम्युनिस्ट सिद्धान्त ट्याक्क छोड्दै अब को कोसँग के के मिलेर कहाँ के गर्दैछ त्यो पर्सि चाहिँ नि केन्द्र
त्यसो तपाईँ पनि बालेन शाहसँग सहकार्य गर्ने पक्षमा हुनुहुन्छ।
सहकार्य सबै जेनजी पुस्ता अथवा युवा पुस्तासँग गर्नु पर्यो, सबै युवा पुस्तासँग। युवा पुस्ता नै अबको राजनीति हाँक्ने पुस्ता हो। तर त्यो युवा पुस्ताले के बिर्सिनु भएन भने 27-28 गते वार्ता गर्दा जसरी चुकियो र एग्रिमेन्ट गरेन नि, त्यस्तै गरी फेरि चाहिँ नि चुक्नु भएन। त्यो बेला एग्रिमेन्ट गरायो ठ्याक्कै हुन्थ्यो नि, जे पनि एग्रिमेन्ट हुन्थ्यो नि त्यो बेला।
होइन, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले लेखेको शब्दहरू पढ्दाखेरि मान्छेहरूले आज उहाँको धेरै आलोचना गरे। सोसल मिडियामा व्यापक रूपमा मान्छेहरूले के भने भन्दाखेरि बालेनजीले यसरी आज हाम्रो देशमा समाजमा जनता भड्काउने काम गर्नुभयो, गाली गलौज गरेर।
अब अश्लील शब्द र गाली गलौज गरे भए गलत गर्नुभयो होइन, त्यस्तो कुरा गर्नुभयो भने उहाँको मात्रै होइन, त्यो पुस्ताको नै चाहिँ नि नकारात्मक प्रभाव समाजमा पर्न जान्छ। अहिले सामाजिक सञ्जाललाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने प्रश्न छ। दुरुपयोग गर्दा ठुलो नोक्सान हुन जान्छ, सदुपयोग गर्दा ठुलो फाइदा हुन सक्छ। सामाजिक सञ्जाल त्यस्तो चिज हो। त्यसै कारणले सामाजिक सञ्जालको ओली सरकारले जुन प्रतिबन्ध लगायो नि एउटा न्युज बोकेर, त्यो नै गलत भएको कारणले गर्दा यत्रो अन्याय खबर पऱ्यो। त्यस कारणले ओलीजीको सरकारले कै कारणबाट अहिलेको यो अपराध घटेको हो, अहिलेको यो अपराधहरू फैलिएको हो। त्यसमा अपराध गर्नेहरू
आज तपाईँ खुलेर आफ्नो कुरा राख्नुहोस् त, त्यसो भए तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिलेको सरकारले समातेर कारवाही गर्न सक्छ? त्यो आधार छ?
अब आधार त बनाए हुन्छ। हेर्नुहोस्, 19 जना विद्यार्थी मारिएको हो, टाउकैमा छातीमै गोली हानेर मारे हो, सार्वजनिक ठाउँमै गोली हानेर मारे हो। अनि देशको राष्ट्रिय सम्पदादेखि लिएर व्यक्ति व्यक्तिका घर लुटपाट दिउँसै गरेर आगजानी गरे हो। यसमा सरकार के पनि नगरेर भाग्या हो। यो हो भने त कारवाही हुन सक्दैन त। अब गर्न सक्छन् कि सक्दैनन्, परिस्थिति छ कि छैन, गर्न सक्ने हिम्मत छ कि छैन, त्यो चाहिँ नि बल छ कि छैन, त्यसलाई प्राथमिकता दिने कि अर्कोमा दिने कि भन्ने कुरा हेर्ने हो। एमाले चुनाव लड्न दिने, माओवादी चुनाव लड्न दिने, काङ्ग्रेसलाई चुनाव लड्न दिने, तर त्यहाँभित्रका भ्रष्टाचारीलाई भ्रष्टाचारमा कारवाही गर्ने
होइन, भ्रष्टाचारी कसैलाई पनि टिकट दिनु हुँदैन, पार्टीले रोक्नुपर्छ, निषेध गर्नुपर्छ।
होइन। दियो भने अब चुनावमा गर्ला नि त, चुनावै हुँदैन त्यस्तो गऱ्यो भने
होइन, चुनावमा आगामी निर्वाचनमा कुनै पनि पार्टीले भ्रष्टाचारीलाई उम्मेदवार बनाउन पाउँदैन।
त। आगामी निर्वाचनमा भ्रष्टाचारीहरूलाई मैले त यतिसम्म भनेको छु, हेर्नुहोस् तपाईँकै आएर भनी क्यारे पटक पटक, अहिले यहाँभन्दा अगाडि जो मन्त्री भए नि पटक पटक, यहाँभन्दा अगाडि प्रधानमन्त्री भए नि ती नालायक हुन्, ती योग्य होइनन्, ती देशलाई फाइदा गराउन सक्ने क्षमता र
त्यसो प्रचण्ड पनि नालायक हो, योग्य होइन।
यसरी नकिट्नु न, मैले भनिसकेको छु भोलि प्रधानमन्त्री भइसकेका, पटक पटक त भइसकेका, मन्त्री भइसकेका, सुन्नु न, म मेरै कुरा राख्नु न, तपाईँले किन मलाई यही कुरा जनतालाई सुन्न दिनुहोस् न, यही कुरा सुन्न जनतालाई ट्याक्राकै सुन्न दिनुहोस् न।
है ठ्याक्कै भन्नु, तपाईँले भन्नु नालायक भन्नु त। प्रधानमन्त्री भइसके प्रचण्ड 3 पटक, बाबुराम भट्टराई 1 पटक, झलनाथ खनाल 1 पटक, माधव कुमार नेपाल 1 पटक, केपी शर्माले 4 पटक, शेरबहादुर देउवा 5 पटक।
नेपालमा पटक पटक प्रधानमन्त्री भएका, पटक पटक मन्त्री भएका, पटक पटक सत्तामा बसेका, पटक पटक चाहिँ पदाधिकारी भएर चाहिँ सत्ता चलाएकाहरू अयोग्य हुन्। यी देश र जनताको लागि योग्य होइनन्। यिनीहरूलाई निर्वाचनमा फेरि जिताउनु भनेको मूर्ख्याइ हो। यो त किटान छ त कुरा। अब उसको दलमा नेता बनाउँछ कि बनाउँदैन भने उसको दलको कुरा हो। नेता बनाएछ भने त्यो पार्टीलाई हराइदिनुहोस्, नत्र काङ्ग्रेसको चाहिँ नि पार्टी चुनाव लड्न जान्छ, भोट हाल्नुहोस्, माओवादी चुनाव लड्न जान्छ, अथवा माओवादीले नाउँ फेरेर जाँदैछ क्यारे होइन, ऊ चुनाव लड्न भोट हाल्नुहोस्। तर युवा पुस्तालाई बढी भोट हाल्नुहोस्, धेरै भोट हाल्नुहोस्, बहुमत बनाइदिनुहोस्, तिनीहरूलाई खालि खबरदारी गर्नेमा राखिदिनुहोस् न। भोट हाल्ने बेला जनताले त इन्साफ गर्नु पर्यो नि। चुनावको बेलामा जनताले इन्साफ गरेनन् भने ऐपछि अनि चुनावबाट जितेर आएकाले इन्साफ गर्छन् त? बेइमानहरूको बेइमानीबाट आएको प्रतिनिधिले इमानका काम गर्नै सक्दैन नि। त्यसकारण इमानको काम गर्ने हो भने चुनावमा जनताले इमान साथ पूर्व पदाधिकारी भइसकेका कसैलाई पनि निर्वाचनमा नजिताउनु।
अब तपाईँको पार्टी माओवादी केन्द्रको कुरा गर्न चाहन्छु। तपाईँहरू माधव कुमार नेपालसँग किन मिल्न जानुभयो, कारण के हो?
त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन? तपाईँले प्रचण्डसँग कुराकानी गर्नु भएन यो बिचमा?
मैले आजभन्दा 4-5 महिना अगाडि माधव नेपालको पार्टी हाम्रो पार्टीसँग एकता गर्ने सम्भावना कम छ भनेको थिएँ।
तर आज त एकता हुने भयो। अब तपाईँको सूचना त गलत रहेछ।
सबैसँग भएन अरे, सबैसँग भएन छ नि त, फुटेछ त पार्टी, माधव नेपालको पार्टी पक्लक्कै दुईतिर भएछ। मैले भनेको कुरा मिलेछ नि। अब पनि हेर्नुहोस्, अब म यो एकता उल्का राम्रो छ किन भन्न सक्दिनँ भने ओलीजीसँग एकता हुँदाखेरि एकदम राम्रो खट्टापक्कै भएको, अब हाम्रो एउटै ज्यान, अब हाम्रो एउटै मन, यो अकाट्य चाहिँ के अरे वामपन्थीहरू र कम्युनिस्टहरूको एकता भनेर भाषण गरेको एक वर्ष पनि टिकेन। त्यसकारण म यो खुलेर प्रशंसा पनि गर्दिनँ, अहिले विरोध पनि मैले गरिहाल्न मिल्दैन, किनकि म केन्द्रीय सदस्य छु।
होइन, एकता आजको आवश्यकता कि बाध्यता?
भोलि केन्द्रीय सदस्यको बैठकमा
प्रचण्डले किन एकता गर्नुभयो त? किन माधव नेपालको शरणमा जानुभयो त? कारण के हुनुहुन्छ?
माधव नेपालको शरणमा गएको त होइन, उहाँलाई पनि शक्ति चाहियो, आफ्ना मान्छे बाहिर छन् हिजोका माओवादीहरू, अब अरू मान्छे भए पनि ल्याउन परिहाल्यो, ल्याएर अलिकति बलियो भएर चुनावमा जाउँ भने उहाँले जेनजीलाई पनि ल्याउनुहुन्छ। अब बिस्तारै हेर्नु होला, जेनजी पनि आउँछन्। अनि त्यसपछि दोस्रो माधव नेपाल भए, अरू चाहिँ नि ट्याक्रा टुक्रुक चाहिँ विभिन्न दल खोलेर बसेकाहरू पनि आए होइन। एकचोटि त झरप्प गरौँ न भन्ने उहाँको सुर हो। उहाँको त्यो सुर सफल हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ आजको अन्तर्वार्ता रेकर्डमा हुन्छ होइन। त्यो सफल हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ एक वर्षपछि थाहा हुन्छ। निर्वाचन भयो भने 6 महिनापछि नै थाहा हुन्छ होइन, नत्र एक वर्षपछि थाहा हुन्छ। त्यस कारणले जसको सैद्धान्तिक रूपमा नै कुरा मिल्दैन, सिद्धान्तै मिल्दैन, जसको स्वभाव मिल्दैन, ओलीजी र माधवजी किन नमिले? उनीहरू त एउटै पार्टीमा चाहिँ नि 30औं वर्ष बसेर आएको होइन। त्यसो भए हुनाले जस्तो किराँतीजी आउनु भएको छ, माओवादीबाट जानुभएको थियो, माओवादीमै आउनु भएको छ, के ठुलो कुरो भयो र होइन। अर्को यादवजी आउनु भएको छ होइन, महेन्द्रजी, उहाँ पनि यहीँबाट जानुभएको थियो, यसै गरी आउनुभयो। हिजो कम्युनिस्ट हुनुहुन्थ्यो, आज अब कम्युनिस्ट आउनुभयो
होइन, अब एकता त होला, तर पार्टीको नामै परिवर्तन गर्नुभयो यसपटक प्रचण्डले।
होइन। नाम चाहिँ ये राख्ने भनेर भन्न सक्नु भएको छैन रे आज पनि
नेपाल कम्युनिस्ट पार्टी माओवादी सशस्त्र द्वन्द्व गरेको होइन, 10 वर्ष देशको संरचना ध्वस्त पारेको होइन।
हो।
17,000 मान्छेलाई हत्या गरे होइन।
होइन, माओवादीले 17,000 हत्या गरे भन्नु भने माओवादी जनयुद्धको बेलामा, सुन्नु न, माओवादी जनयुद्धको बेलामा 17,000 मानिस मारिए, यसरी भन्नु पर्यो।
तर आज पार्टीको नामै परिवर्तन गर्नुपर्ने कारण के हो क्या मेरो प्रश्न?
त्यो 17,000 मानिस 10 वर्षमा मारिए। एक दिनमा 75जना मारे भए कति पुग्थ्यो होला भन्नुहोस् त 10 वर्षमा। अस्ति एक दिनमा 75जना मान्छे मारिए 2 दिनमा हो। तर माओवादीको जनयुद्धमा के हुन्थ्यो भने कसैको चिज गएर कसैलाई चाहिँ एट्याक गर्नु पऱ्यो भने माओवादी छापामार शैलीमा गएर एट्याक गर्थ्यो र भाग्थ्यो। तर यसपालि मजाले दिउँसो 11 बजे तेरो घर आगो लाउँछु, तँलाई मार्छु, तँलाई चाहिँ कालो मोसो दल्छु भन्छ।
तपाईँलाई धम्की पनि आयो, फोन पनि आयो, तपाईँको हत्या गर्छु भनेर।
तर सुन्नु न, म बताउँछु, तर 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 कहिले न त्यहाँ प्रशासन पुग्न सक्यो, न उनीहरू भाग्न पर्यो। यो कस्तो बिडा, यो अध्ययन गर्नुहोस् न, यो गजबको कुरा छ अध्ययन। दिनभरि ढुक्क साथ सेना आउँछ आउँदैन, प्रहरी आउँछ आउँदैन, प्रशासन आउँछ आउँदैन, कसैले बाधा विरोध गर्छ गर्दैन, ढुक्कसँग मान्छे घर जलाऊ, यस्तो नि हुन्छ। मलाई धम्की दिएनन्, मलाई केही पनि भनेनन्। मेरो घर आगो लगाउँदा त कोही कोहीले त यो घर कसको रहेछ पनि भन्थे। यो चाहिँ रामवरण बेडारीको भन्ने छ एउटा मान्छे, त्यो त नि छ। अनि त्यो मान्छे को नि भने मन्त्री हो नि, 4-5 पल्ट मन्त्री हो भन्थ्यो। त्यो युट्युबमा सुने मैले, आजकल अहिले हेरेँ, आजकल हेरेँ। तर पहिलो जाने टिम चाहिँ नियतगत रूपमा योजना बनाएर गएको हो। पहिलो जो गएर जसले एट्याक गर्यो, त्यसपछि त किसिम किसिमका ट्यापे जाने भए।
अब पार्टी एकीकरणको कुरा गरिरहेको छु मैले। आजको दिनमा एकता आवश्यक छैन, त्यसो भए कम्युनिस्टहरू मिल्न सक्छन् भने तपाईँले त धेरै पटक कम्युनिस्ट मिलेको, फुटेको, जुटेको, टुक्रै टुक्रा भएको हेर्नु भएको छ।
कसलाई कम्युनिस्ट भन्ने हो?
गल्ली गल्लीमा साइनबोर्ड राखेर कम्युनिस्टका नेताहरूले नेता बनेको पनि तपाईँले देख्नु भएको छ। आज माधव कुमार नेपाल र प्रचण्ड मिल्दैमा देशमा आमूल परिवर्तन हुन्छ कम्युनिस्टहरूको बिचमा, अथवा जनताले तपाईँहरू मिल्दैमा के आशा गर्ने क्या?
होइन, यो कम्युनिस्ट कसलाई भन्ने एउटा मलाई रमाइलो लागेको कुरा तपाईँले, अब तपाईँलाई यो त हामी त धेरै समयमा पनि छैनौँ, कसलाई कम्युनिस्ट भन्ने? हिजो प्रचण्ड आफैले भन्नुभएको हो भने एमाले कम्युनिस्ट होइन हो। त्यो बेलामा माधव नेपाल केमा थिए? एमालेमा थिए। अब उनीसँग अहिले कम्युनिस्ट हो भनेर मिले, हिजो होइन भन्थे। त्यस कारण आफूसँग मिले कम्युनिस्ट हुने, आफूसँग नमिले कम्युनिस्ट नहुने, आफ्नो विरोध गरे गैर कम्युनिस्ट हुने, दलाल हुने, पुँजीपति हुने, आफ्नो समर्थन गरे समाजवादी हुने, जनवादी हुने, वामपन्थी हुने। यो प्रकारको कुराले मान्छेले पत्याउँदैन। मान्छेले कि हिजो पनि भन्नु पर्थ्यो एमाले भित्रका फलाना फलाना बाहेक भन्नु सक्नु पर्थ्यो। त्यो त हिजो एमाले समुच्च जस्तो तपाईँलाई थाहा छ कि छैन, 2000 कति 60 सालतिर हो क्या अरे माधव नेपाल चाहिँ नि के 60 होइन के अरे 63 64 65 साल 65 66 सालमा जुन 65 सालमा चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो र चाहिँ नि रुक्माङ्गद कटुवाल घटनापछि माधव नेपालजी आउनुभयो होइन। माधव नेपालजी आएको बेला माओवादीले 6 दिने अनिश्चितकालीन हडताल गरेको थियो। 6 दिन गर्यो, त्यो अनिश्चितकालीन थियो। 6 दिनपछि माओवादीले फिर्ता लियो। त्यो बेला माधव नेपाललाई प्रचण्डले र वा मैले र म जस्तै हाम्रो पार्टीका मान्छेले के भनेका थियौँ? भारतीय दलाल, भारतीय कठपुतली।
तपाईँले त धेरै कुरा भन्नुभएको थियो, माधव कुमार नेपाललाई त धेरै गम्भीर आरोप लगाउनु भएको थियो।
अब अहिले कहिले सत्य छन् त तिनी मलाई थाहा भएन। कहिले सत्य छन् त? कहिलेदेखि भारतसँगको सम्बन्ध विच्छेद भएछ त? कि हिजो झुटा आरोप ला भन्नु पऱ्यो? त्यस कारण यी सबै कुराले गर्दा यो बलियो एकता होला जस्तो मलाई लाग्दैन।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी यस र माओवादीको बिचको एकता यो बलियो एकता होइन, देखावटी मात्र हो, केही दिनको घाम छाया,
फलोस् फुलोस् मेरो शुभकामना छ। यो निर्वाचन लक्षित एकता हो।
निर्वाचन लक्षित एकता हो। यो एकता दिगो हुँदैन।
यो सैद्धान्तिक दार्शनिक दृष्टिकोणको एकता होइन, यो कार्यनैतिक एकता हो।
माधव कुमार नेपालको बाध्यता हो प्रचण्डसँग मिल्नु।
अरू उपाय नै थिएन क्यारे।
अनि झलनाथ खनालले, रामकुमारी झाँक्रीले, घनश्याम भुसालले किन साथ दिएनन्, किन माओवादीसँग एकता गर्न चाहेनन्?
उनीहरू बहुदलीय जनवादकै विरोधी झलनाथ खनाल।
तर नारायण श्रेष्ठ र जनार्दन शर्माले अर्को पार्टी खोल्ने रे, माओवादी केन्द्र परित्याग गर्ने र एकता प्रक्रियामा सहभागी नहुने।
मलाई पत्यार लाग्दैन, मलाई पत्यार लाग्दैन। उहाँहरूले नयाँ पार्टी नि खोल्नुहुन्न, यही पार्टीमा विरोध सिरोध गरेर बस्नुहुन्छ। खोल्नु भयो कि अर्को कुनै पार्टीसँग मिल्छु भनेर या चाहिँ अहिले प्रचण्डजीले गरे जस्तै गर्नुहुन्छ। तर मेरो विचारमा उहाँहरू पनि सफल हुनुहुन्न। अहिले हुनुपर्थ्यो माओवादी एक्लैले, हेर्नुहोस्, आफूसँग मिल्ने मिल्ने, दर्शनसँग सिद्धान्तसँग मिल्ने मिल्नेसँग आफ्नै बाहुबुत्तामा जेनजीहरूको आन्दोलनलाई समर्थन गर्दै त्यो हाम्रो पनि हो भन्दै, हो नै फेरि पक्का त्यो माओवादीको एजेन्डा नै जेनजीको एजेन्डा हो भन्दै चुनावमा गएर मत स्थापित गर्नुपर्दथ्यो। यो काममा चुक्यो कि? तर मेरो यसमा नोट अफ डिसेन्ट पनि हुँदैन, होइन, यसमा म विद्रोह पनि गर्दैन। मैले सकेको जेनजी पुस्ता, मेरै पार्टीका जेनजी को को उठ्छन् तिनीहरूलाई सपोर्ट गर्ने, अरू पार्टीको नि राम्रा राम्रा जेनजी उठ्यो भने सपोर्ट गर्ने।
होइन, हाम्रो देशमा चाहिँ नेताहरूले किन नेतृत्व छोड्दैन? माधवका नेपाल प्रचण्डलाई कति चाहिँ नेता बन्न मन छ भने अब त अभिभावक भएर राजनीतिबाट विश्राम लिनुहुन्न।
त्यो त यो रोग संसारकै छ नि, किन नेपालको मात्रै
होइन, नेपालमा बढी देख्यो क्या जेनजी पुस्ताको आन्दोलन जनविद्रोहपछि पनि त उनीहरू नेतृत्व छोड्न तयार भएनन्, पुस्तान्तरणको लागि हस्तान्तरणको लागि तयार भएनन्।
होइन, अन्त पनि छ नि, अन्त पनि छ नि, अन्त पनि छ। तर यो कुरा हामीले यहाँ दुईपल्टदेखि तिनपल्ट प्रधानमन्त्री हुन नपाइने, दुईपल्टदेखि राष्ट्रपति हुन नपाइने, दुईपल्टदेखि मन्त्री हुन नपाइने भन्ने प्रकारको कानुन बनाउन भनेर मैले संसदमा बोलेको छु। मान्दैन, हुँदैन भन्छ। अनि उदाहरण के दिन्छन्? भारतको राष्ट्रपति मोदी, चिनको राष्ट्रपति सी, अमेरिकाको राष्ट्रपति चाहिँ अहिलेको के अरे करेन्ट राष्ट्रपतिलाई देखाएर हेर कति कति वर्ष आछन् अरे, त्यसको जवाफ यही हो। त्यसकारण हाम्रो देश त्यसै बिग्रेको छैन नि।
तर तपाईँको पार्टी अध्यक्ष प्रचण्ड अहिले त संयोजक हुनुहुन्छ होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको।
आयोजक समितिको संयोजक हो। आयोजक समिति भनेको भने जहिले पनि महाधिवेशन हुने बेलामा केन्द्रीय कमिटी विघटन हुन्छ र आयोजक समिति बन्छ। त्यो आयोजक समितिको प्रमुख को रे, संयोजक को रे, सबभन्दा ठुलो मान्छे एक नम्बरको मान्छे को रे? प्रचण्ड। त्यस कारण उहाँ अध्यक्षबाट हट्या भनेर जुन प्रचार छ नि त्यो पनि वाहियात प्रचार हो। उहाँ अध्यक्ष भने नि, संयोजक भने नि माओवादी पार्टीको एक नम्बरको नेता उहाँ नै हो।
अहिले प्रचण्डले नेतृत्व किन नछोडेको, युवा पुस्ताले किन हस्तान्तरण नगरे?
अनि कसरी गर्ने? महाधिवेशनबाट गर्नु होला नि। महाधिवेशनमा उहाँ उम्मेदवार नबन् भन्ने आयो भने उम्मेदवार नबन्नु होला। युवा पुस्ताले उम्मेदवार दियो भने युवा पुस्ता बन्ला, झ्वाट्ट छोड्न त परेन नि, किनभने उहाँ त आन्दोलनको नायिका नै हुनुहुन्छ त, नायकै हुनुहुन्छ त अहिले पनि। तपाईँहरू कहिले कहिले दोहला सुन्छु म, यो आन्दोलन पनि प्रचण्डको भित्रभित्र कुरा थियो, प्रचण्डले गरा भन्ने पनि मैले सुने। जे भने पनि प्रचण्ड डाइनामिक सक्रिय छन्।
अब तपाईँ डाइनामिक सक्रिय भन्नुहुन्छ, जनताहरू मान्दैनन्, स्वीकार्दैनन्,
जनताले नमाने भोट नहालिदिने भने कुरै सक्यो नि, सिम्पल कुरा छ। मैले के भनेको छु र?
जनताले नेताहरू भ्रष्ट भए भन्छन्, परिवारवादमा फसे।
मैले पनि एकदमै चोखो एकदम शुद्ध मान्छे भनेको छैन मैले। अरूको दाँजोमा यी मान्छे बढी चाहिँ नि शुद्ध छन्, अरूको दाँजोमा। यसलाई भाषा कसरी भन्ने? खराबहरूमध्ये कम खराब
त्यस भए केपी शर्मा ओलीले प्रचण्डको बिचमा संवाद भएर पार्टी एकीकरण होला?
सम्भवै छैन त्यो अहिले मेरो अन्दाजमा।
सम्भव छैन। किन?
अब यो यस्तो 10 वर्षपछि माधव सेन त्यस्तै हुन्छ। अब एक मिले नमिल्दो मान्छे मिलेको स्वाङ पारेपछि त्यस्तो हुन्छ, नमिल्ने चिज मिलेको स्वाङ पारेपछि त्यस्तो हुन्छ।
अब जाँदा जाँदै एउटा निष्कर्ष पुगौँ। यो देशको चारजना मान्छेको बारेमा तपाईँले आज प्रश्न गर्नुहोस्। बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
म त्यो तपाईँको आज कुरै नसोध्नुहोस्, म कसैको बारे बोल्नु नै छैन।
किन, के कारणले?
मैले समग्रमा भनिसकेँ, समग्रमा मैले भने किन मैले पढाएको छैन, मैले अघि नै भनिसकेँ।
होइन, उहाँले लेखेको कुरा पढ्नु भएको छैन, सोसल मिडिया लेखेको कुरा किन नपढेको त?
पढिनँ त, अब अर्का कुरा पढ्नै पर्छ भने र आधा घन्टा सुन्नु, आधा घन्टामा मेटिया कुरा कसले पढ्न भ्याउँछ भने जागरामा बसेर हेरेर नि उसले कसले के छैन, मैले हेरेँ छैन।
होइन, काठमाडौँ महानगरपालिकाको मेयर हो बालेन शाह, अहिले आइसक्यो त बाहिर।
मिडियाहरूमा न्युज बन्यो नि त।
त्यो के अरे अश्लील शब्द छ भनेको छ नि, त्यसो भए गलत छ त भनिसकिन्छ अघि।
तपाईँलाई मनपर्ने व्यक्ति बालेन शाह हो आजको दिनमा?
होइन, मलाई मन किन पर्नु पर्यो? उनलाई जनताले मन परायो भइगयो। मेरो मुखबाट राम्रो नराम्रो किन बनाउने?
त्यसो जनताले मन पराएको मान्छे बालेन शाह हो?
मलाई थाहा भएन। अस्ति भोट हाले चाहिँ मन पराएर हाले त रहेछन् नि।
अनि अहिले के गरिरहेछन्
त? अहिले फेरि भोट हालेर जित्यो भने मन पराएर रहेछ। अब अहिले उनी के छन् भन्ने कसरी बताउने?
तर सत्ताको चाबी त बालेन शाहसँग छ।
हो त, त्यसो भए
सुशीला कार्कीलाई प्रधानमन्त्री बालेन शाहले बनायो।
त्यो मलाई पत्यार लाग्दैन।
तपाईँलाई विश्वास छैन?
त्यो जेनजी आन्दोलनले सुशीलालाई बना। अघि सुशीला दिदीको बारे नि मैले भनिदिइसकेँ, यो जिम्मेवारी लिएको पनि ठुलै कुरा हो।
त्यसो भए अब दुर्गा प्रसाद तपाईँलाई कस्तो व्यक्ति लाग्छ?
त्यो मान्छे मैले सामान्य देखादेख मात्रै छ, अरू केही थाहा छैन। ती राजनीतिक मान्छे हुन् जस्तो मलाई लाग्दैन। जिन्दगीमा कहिले राजनीति गरेन। अब व्यापारी मान्छे हुन्, व्यापार गर्थे। अब कताबाट यो आन्दोलन गर्छु भन्न थाले, उनी जान्लान् त्यो।
कुलमान घिसिङ
ती जागिरे मान्छे हुन्, ती पनि पोलिटिकल मान्छे होइन। जागिरे मान्छेको हालत के छ कसो छ त्यो जागिरेलाई सोध्नु।
रवि लामिछाने
उनको बारे मैले चिनेकै छैन। उही त्यो मुद्दा लगाएपछि मुद्दा लगायो भन्ने थाहा छ, अहिलेसम्म देखभेट भएको छैन, बोलचाल पनि भएको छैन, देखा पनि छैन, भेट्या पनि छैन।
भेट्नु भएको छैन,
देखायो भने टेलिभिजनमा देखाएर देखायो भन्दैनन् नि। अहिलेसम्म उनको र मेरो भेटघाट भएको छैन। त्यसकारण उनी 81 चाहिँ सञ्चारकर्मीको रूपमा तपाईँ जस्तै टेलिभिजन चलाउन आए, त्यही देखायो। त्यसपछि एकैचोटि राजनीतिमा आए, कस्तो राम्रो राजनीति रहेछ हुन्थ्यो ढ्याक्कै। म चाहिँ नि 65 66 67 वर्ष हुँदा नि मन्त्री हुनु सकिनँ। उहाँ आएकै दिन भोलिपल्ट एडिएममा चाहिँ नि उप प्रधानमन्त्री भइदिनु भयो होइन, गृहमन्त्री बारम्बार भइदिनु भयो होइन। त्यसो भए हुनाले उहाँलाई मैले कसरी भन्ने? उहाँलाई जे मुद्दा लागेको थियो त्यो कुरो मैले पटक पटक भनिहालेँ।
त्यसमा तिनजना नेतामा एकजनाको नाम भन्नुहोस् अनि हामी यो कार्यक्रमलाई समरीमा निष्कर्षमा पुर्याउँछौँ। मनपर्ने केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल।
अहिले त प्रचण्डै मनपर्छ नि, मन परेहरू त्यही पार्टीमा छु, मन नपरे त्यहाँबाट हिँडिहाल्छु म।
माओवादी कहिले छोड्नुहुन्छ?
मन नपरेको दिन कयौँ कुरा मन नपरेको कुरा भन्दै गएको छ, भन्दै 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 गएपछि धेरै त्यस्तो कुरा हो भने राम्रो पार्टी बन्ला नि त, कसैको बनाउला नि कसैले।
कसैले नयाँ पार्टी बनायो भने तपाईँ त्यो राम्रो पार्टी।
राम्रो पार्टी बन्न पर्यो नि, तर अहिले भइरहेका पार्टीमा एक नम्बर पार्टी प्रचण्डकै पार्टी हो।
Thank you so much बिराडीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि मेरो पनि तपाईँसहित सबै टिमलाई धन्यवाद, सबै दर्शकहरूलाई पनि नमस्कार।
हस्त।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.